आज लेलेतर्फ आएँ। लेलेको माथि टुप्पैतिर नल्लुतर्फ आउने क्रममा तपाईहरु देख्न सक्नुहुन्छ यो ग्राभेल बाटो हाइवे निर्माणाधीन अवस्थामा छ भने तलतिर तपाईहरु देख्न सक्नुहुन्छ लेलेतर्फको बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यसरी लेले भ्याली देख्न सक्नुहुन्छ। यो लेले भ्यालीदेखि मासतिर डाँडातिर म उकालो लागेँ। यसरी उकालो लाग्दै गर्दा यो कच्ची ग्राभेलिङ हाइवे हुँदै म अगाडि बढिरहेको दृश्य हो। तपाईहरु देख्न सक्नुहुन्छ यहाँको वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने अब तपाईहरु यहाँ यसरी उकालो लाग्दै गर्दा यो सिधै जाने भने भारदेवतर्फ पुगिन्छ, भारदेव बजार बस्तीतिर पुगिन्छ भने हामी यता दाहिने मोड्यौँ भने यता पिच सडक देख्न सक्नुहुन्छ। यो पिच सडकतिर हामी अगाडि बढ्यौँ भने तपाईहरु देख्न सक्नुहुन्छ यहाँ नल्लुतर्फ हामी अगाडि बढिरहेका छौँ। यो कन्जोसम गाउँपालिका वडा नम्बर 4 अन्तर्गत नल्लु क्षेत्रमा पर्ने रहेछ यो क्षेत्र। म यसरी अगाडि बढिरहेको छु। यो नल्लु गाउँ बस्तीतर्फ अगाडि बढिरहेको अवस्था हो। तपाईहरु देख्न सक्नुहुन्छ म यसरी अगाडि बढिरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ म यो नल्लु गाउँ बस्तीतर्फ अगाडि बढेको छु। यो लेलेदेखि मासतिर डाँडातिर रहेको यो गाउँ बस्ती हो भन्न चाहन्छु। म यसरी आउँदै गर्दा यो यस्तो सुन्दर पहाड वन जङ्गलहरू देख्न सकिन्छ भनेदेखि म यसरी अगाडि बढिरहेको छु। यहाँ अलिकति यो लेले भारदेवतर्फको रोड बनिरहेको रहेछ र यता नल्लुतर्फको यो सडक पिच सडक हुँदै म अगाडि नल्लुतर्फ बढिरहेको छु। नल्लु गाउँ बस्तीतर्फ हामी अगाडि बढिरहेको दृश्य हो यो। म यसरी अगाडि बढेँ, म नल्लुतर्फ लागिरहेको छु। यहाँ अगाडि एउटा भन्ज्याङ रहेछ। यो नल्लु भञ्ज्याङ आइपुगेको छौँ। यो डाँडामा भन्ज्याङ जताततै भन्ज्याङ काठमाडौँ उपत्यका, यो लेले उपत्यका, यहाँ चाहिँ भनौँ लेले उपत्यकाको यो नल्लु भन्ज्याङमा आइपुगिएको छ। नल्लु भन्ज्याङमा आउँदै गर्दा तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने अब यो नल्लु भन्ज्याङबाट देखिने दृश्यहरू एकपल्ट तपाईँहरूलाई देखाउन चाहन्छु। अब यो नल्लु भन्ज्याङबाट देखिने यो भन्ज्याङबाट देखिने दृश्य यस्तो सुन्दर देख्न सकिन्छ भने यो नल्लु आइपुग्नलाई चाहिँ हामी काठमाडौँबाट 21 किलोमिटर दूरी रहेको भन्न चाहन्छु। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो नल्लु भन्ज्याङ आइपुगेको अवस्था। यता तलतिर लेले बजार देख्न सकिन्छ भने अब यसरी हामी चाहिँ यो नल्लु भन्ज्याङ हुँदै हामी नल्लु बजार बस्तीतिर पुग्न सकिन्छ। र यो नल्लु बजार बस्ती नल्लु आइपुग्नलाई चाहिँ हामी काठमाडौँबाट 21 किलोमिटर दूरी रहेको बताउन चाहन्छु। भन्दै म तपाईँहरूलाई अगाडि नल्लु बजार बस्तीतिर लान चाहेँ। यो भन्ज्याङको नाम चाहिँ के हो? मैले नल्लु भन्ज्याङ भने। अब यहाँ के लेखिएको छ, के भनिएको छ हेरौँ।
यता सल्लाह गरी रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ए नानी, यो भन्ज्याङको नाम के हो?
नल्लु भञ्ज्याङ।
नल्लु भञ्ज्याङ हो?
हजुर।
ए ठ्याक्कै मैले भनेको मिलेछ, नल्लु भञ्ज्याङ भन्दै आएको त नल्लु भन्ज्याङै रहेछ।
ए कहाँ हो त?
अनि खोइ बजार चाहिँ कता छ त नल्लुको?
नल्लुको बजार पर त्यहाँतिर छ।
पर छ? ए ठुलै बजार छ? ए हजुर, ल यो नल्लु भञ्ज्याङ रहेछ।
पानी खाएर आइज। अनि घरपट्टि
म तलतिर लागेँ।
ल
अब यता गाउँ बस्ती हेरौँ न त। यो भन्ज्याङ हुँदै झर्नु पर्ने रहेछ तलतिर। यस्तो रहेछ, हावा सरर आइरहेको छ, शीतल छ, मिठो हावा आइरहेको छ। म यसरी अगाडि बढिरहेको छु। जाउँ न त यसो नल्लु गाउँ बस्ती पनि हेरौँ। आइहालियो, अब यहाँको गाउँ बस्ती हेर्न आइयो, भ्रमण गर्न, यहाँको सोसियल इन्भाइरोमेन्ट बुझ्न, अवलोकन गर्न आएपछि फर्किने कुरो भएन। सबैलाई यहाँको दृश्य देखाउन चाहन्छु, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। राम्रो रहेछ यो, सुन्दर बाटो छ, सुन्दर हावापानी, सुन्दर वातावरणमा सुन्दर दृश्य देख्न सकिन्छ भने यहाँ आउँदा चाहिँ आफ्नो प्राइभेट गाडी लिएर आउन चाहिँ राम्रो छ। यहाँ पब्लिक गाडी चाहिँ नि छिटो छिटो लाग्दैन, यो समय समयमा लाग्ने हुनाले पब्लिक गाडीबाट आउनलाई चाहिँ अलिकति समय हुनेलाई मात्रै हो। अब आफ्नो निजी भेहिकलबाट आउनुभयो भने सजिलो हुन्छ। र यो नल्लु भन्ज्याङबाट देखिने बजार, गाउँ भनौँ, यहाँ बजार छैन, गाउँ बस्ती यस्तो किसिमको देख्न सकिन्छ। नल्लुतर्फको गाउँ बस्ती यस्तो देख्न सकिन्छ भने अब बजार होला त्यहाँ अलिकति सानो बजार। अगाडि बढौँ। यो नल्लु बजार कहाँ पऱ्यो भन्नुहुन्छ होला, नल्लु भञ्ज्याङ, नल्लु गाउँ बस्ती बजार भनौँ कहाँ पऱ्यो भन्नुहुन्छ होला भने यो ललितपुर जिल्ला यो लेले हुँदै यो भारदेव गोटीखेलतिर जाने हाइवे भएर यता दाहिनेपट्टि नल्लु गाउँ बस्ती पुगिन्छ। र यो नल्लु गाउँ बस्तीतिर हामी लागिरहेको दृश्य हो यो। हामी अगाडि बढौँ। यहाँ यस्तो किसिमको दृश्य देखिन सकिने रहेछ। म पनि पहिला पटक आइरहेको छु, मेरो पनि प्रथम पटक भ्रमण हो, त्यसैले पनि मलाई आउन जिज्ञासा बढ्यो, स्फूर्ति बढ्यो। अब पहिलो पटक हुनाले जसलाई पनि आउन रहर हुन्छ, जोस जाँगर हुन्छ भन्न चाहन्छु। त्यसैले तपाईँहरूले पनि यो ठाउँमा आउनुभएको छैन भने राम्रोसँग हेर्नुहोला, यहाँको दृश्य हेर्नुहोला, दृश्य अवलोकन गर्नुहोला र भ्रमण गर्नुहोला भन्न चाहन्छु। हामी निरन्तर अगाडि बढौँ। हामी अगाडि बढ्दै जाँदा जे जस्तो दृश्यहरू देखिन्छ तपाईँहरू दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यसरी ठाउँ ठाउँमा घरहरू बन्दै गइरहेको छ भनेदेखि यता यो एउटा फन्को मारेर घुम्ती हुँदै हामी जान सकिने रहेछ। हामी यसरी तलको बजार बस्तीमा हामी पुग्न सक्छौँ। अब तपाईँहरूलाई म त्यस क्षेत्रमा पुगेर तपाईँहरूलाई त्यहाँको दृश्य अवलोकन गराउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी नल्लु भञ्ज्याङ हुँदै हामी तलतिर ओह्रालो झरेपछि यहाँ एउटा गाउँ बस्ती देख्न सक्नुहुन्छ, ठुलो गाउँ बस्ती। यसरी हामी यो गाउँ बस्तीतिर झर्दै गर्दा एउटा यहाँ बजार रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बजार क्षेत्र मार्केट एरिया भनेर यहाँ लेखिएको छ। अब यसरी म यतातर्फ लागेँ बजार मार्केट एरियातर्फ। अब यहाँ एउटा बजार बस्ती रहेछ, नल्लु बजार बस्ती। यो बजार बस्ती कोन्जोयम गाउँपालिका अन्तर्गत पर यो बजार बस्ती कोन्जोयम गाउँपालिका यहाँ नजिकै रहेको, यो बजारसँगै नजिकै रहेको कुरा पनि यहाँहरूलाई बताउन चाहेँ। अब यसरी म तपाईँहरू सामु यसरी म अगाडि छु, यो बजार बस्तीसँगै छु म। अब हेरौँ यो बजार बस्ती यहाँ अगाडि नै पुगेर यहाँको दृश्य देखाउन चाहन्छु, यहाँको दृश्य अवलोकन गर्नु होला भन्न चाहन्छु म तपाईँहरूलाई। यो अगाडिको दृश्य, यो बजार गाउँ बजारको बस्ती देखाउन चाहन्छु। म यसरी गाउँ बजार नजिकै आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यहाँ एउटा सुन्दर बजार बस्ती रहेछ। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ श्री लुपाछी सेती देवी मन्दिर, कोन्जासोम नल्लु 4 ललितपुर लेखिएको छ। राम्ररी स्पष्ट भन्नुपर्दा यो गाउँपालिकाको नाम कोन्जोसोम गाउँपालिका रहेछ। कोन्जोसोम नल्लु 4 ललितपुर देख्न सक्नुहुन्छ। यो बजार मुख्य बजार यही हो। तपाईँहरूलाई मैले यसरी देखाउन चाहेँ। यहाँ पाथिभरा मन्दिर पनि रहेको कुरा पनि यहाँ देखाइएको छ, एरो देखाइएको छ। यो बजार बस्ती यस्तो रहेछ फैलिएको। अब यो हाइवे छ एउटा, यो हाइवे कहाँ जाने रहेछ? अब यता तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मोडिएर यो हाइवे गएको छ भने यतातिर यो बजार बस्तीतिर पुग्न सकिन्छ। अब यो बजार बस्तीतर्फ अलिकति बजार घुमौँ। तपाईँलाई म यहाँ बजार घुमाउँदै यहाँको कुराहरू केही बताउन चाहन्छु। मुख्य बजार नल्लु बजार यही हो, तपाईँलाई मैले देखाइरहेको नल्लु बजार। अब यो नल्लु बजारमा छौँ अहिले हामी। यहाँ कसैलाई भेटियो भने सोधौँ यो यहाँको विषयमा, र यो तलतिर एउटा हाइवे रहेछ, यो हाइवे कता पुगिन्छ त्यो पनि सोधौँ। यहाँ यस्तो एउटा यहाँ के हो यो घुम्ती राखिएको छ, यसरी घुमेर हेरौँ वरिपरि। ए यो लुपाल्छी सतीदेवी मन्दिर रहेछ। अब यस्तै छ बजार बस्तीहरू। तपाईँलाई मैले वरिपरि मुख्य बजार यही रहेछ, तपाईँलाई देखाउन चाहेँ। वरिपरिको बजार बस्ती यस्तो छ भने यता पारिपट्टिको गाउँ बस्तीहरू, नल्लु गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। यस्तो सुन्दर दृश्य देख्न सकिन्छ भने यो पूर्वतर्फको, पूर्व उत्तरतर्फको दृश्य हो भने अब तपाईँलाई मैले चाहिँ यता पश्चिम दक्षिणतर्फको दिशा यस्तो किसिमको देख्न सक्नुहुन्छ।
अलिकति म तलतिर जाउँ, यहाँ कसैलाई भेटियो भने केही त सोध्नु पर्यो। यो बजारसँगै एउटा तलतिर हाइवे छ, त्यो हाइवे चाहिँ कहाँसम्म पुग्ने, गन्तव्य स्थान कहाँसम्म रहेछ हेरौँ बुझौँ। ल म यता गाउँ बजार यस्तै हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मुख्य बजार छोडियो, अब यता अझै भित्र बजार हो। ए भाइ, ए बाबु, एउटा कुरा सोधौँ न हो।
हजुर, सोध्नुहोस् सोध्नुहोस्।
यो तलतिर एउटा हाइवे छ नि, चिल्लो यो पक्की रोड, यो रोड कहाँ जाने हो, कहाँ पुग्छ?
यो पुग्छ चौघरे चन्दनपुरसम्म पुग्छ।
ए चौघरे चन्दनपुर जाने बाटो हो त।
हजुर हजुर।
चौघरे चन्दनपुर जानलाई चाहिँ यहाँबाट कति घन्टा लाग्छ हजुर
घन्टा लाग्छ, त्यस्तै 3-4 घन्टा लाग्छ गाडीमा।
गाडीमा? ए 3-4 घन्टा लाग्छ चौघरे पुग्नुलाई।
चौघरे पुग्नु त लाग्दैन, चौघरे त अब यहाँबाट 1.5 घन्टा जति लाग्छ।
हजुर हजुर, 1.5 घन्टा लाग्छ गाडीबाट।
गाडीबाट
चन्दनपुर जानलाई चाहिँ कति घन्टा लाग्छ?
3.5 घन्टा 4 घन्टा लाग्छ।
ए 4.5 घन्टा 3 घन्टा लाग्छ होइन? ए भनेपछि यो चौघरे जाने बाटो रहेछ होइन हाइवे?
हजुर हजुर, रातो।
ए हजुर हजुर, ल हस् हजुर। अब यो नल्लु बजार होइन त?
यो नल्लु बजार हो सर।
हजुर, नल्लु बजार यति नै हो?
यति नै हो, बाक्लो गाउँ यो सबै हो नल्लु बजार, यो खोलासम्मै पर्छ।
हजुर यति हो। खोला तलतिर मुख्य त यही होला, ठुलो बजार चाहिँ यो ठुलो बजार चाहिँ गाउँको बजार होइन?
मुख्य त यही हो। हजुर हजुर,
ए ल हस्, धन्यवाद है, राम्रो ठाउँ रहेछ।
हस् हस्, राम्रै ठाउँ हो यो। यो सबभन्दा ठाउँ पनि राम्रो, मान्छे पनि राम्रो यहाँको।
हजुर, मान्छे पनि राम्रो। ल हस्, धन्यवाद है, हस् धन्यवाद।
हस् हस्।
नल्लु बजारमा हामी छौँ अहिले। यो अब तपाईँहरूलाई मैले अघि कुरा गरेको थिएँ, यो कहाँ जाने बाटो होला, पिच बाटो भनेर तपाईँहरूसँग मैले मनको कुरा गरेको थिएँ। अहिले चाहिँ यहाँ स्थानीय साथीभाइहरूसँग भेटेर मैले चाहिँ यहाँ कुरा सोद्धाखेरि चाहिँ चौघरे चन्दनपुर जाने त्यो हाइवे रहेछ। अब म यसरी अब यो नल्लु बजार तपाईँहरूलाई घुमाएँ। नल्लु बजार यस्तो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो नल्लु बजार अब सानो सानो बजार हो। यसरी मैले तपाईँहरूलाई यो नल्लु बजार घुमाउँदै गर्दा यहाँ बाटोघाटोको कुरा पनि यहाँ स्थानीय साथीभाइहरूले बताउनु भयो। अब नल्लु बजारको मुख्य बजार पनि यही रहेछ। तपाईँहरूलाई मैले देखाइरहेको यो नल्लु बजार मुख्य बजार हो। यो गाउँ बस्तीको बजार यस्तै हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो रुखका हाँगा बिगाहरू यसरी आगोको लागि दाउराको लागि यसरी राखिएको छ, चाङ पारेर दाउरा बालेर पनि काम चलाइन्छ। गाउँघरको बजार तर सुन्दर बजार छ। अब तपाईँहरू यो बजार घुम्दै गर्दा यहाँ अघिको हाइवे चौघरे जाने र चन्दनपुर जाने बाटो रहेछ। यो देख्न सक्नुहुन्छ एउटा गेट छ। अब यहाँको नल्लु बजारको नयाँ बजार यता पर भने पुरानो बजार यता रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरानो बजार। तपाईँहरूलाई यसरी यो हाइवे यसरी गएर माथि उकालो जान्छ, माथि डाँडा पार गरेर जान्छ यो हाइवे। तपाईँहरू देखाइरहेको यो हाइवे तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी काठमाडौँ ललितपुर लेले हुँदै यो नल्लु भञ्ज्याङ हुँदै आउने बाटो भयो भने यहाँबाट तपाईँको यता चौघरे जाने रहेछ यो हाइवे चन्दनपुर भने यो चाहिँ नल्लु गाउँ बस्ती बजार बस्ती मुख्य बजार बस्ती चाहिँ यो रहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो बजार बस्ती चाहिँ नल्लु बजार बस्ती हो। म यहाँको यसरी बजार बस्ती देखाउँदै यहाँको वरिपरिको भ्रमण गराउँदै यहाँको दृश्य देखाउँदै यहाँको दृश्य अवलोकन गराउँदै यहाँहरू समक्ष बिदा माग्न चाहेँ। हस्त, बाई बाई, नमस्कार एभ्रिवान, बाई बाई।
नमस्कार नमस्कार।